आएको छ डन अनि कहाँ हान्ने अब एक नम्बर आएको छ यतातिर पनि, उतातिर पनि, उता पनि।
चाँदले गले जस्तो भयो होला भार हामीलाई दिए हुन्छ।
यो पनि खतरा पर्छ है ससुरो दोकान।
चाँदले गले जस्तो भयो होला भार हामीलाई दिए हुन्छ। देश अलि ढले जस्तो भयो होला पिल्लर फेरि दिए हुन्छ। देश अलि ढले जस्तो भयो होला पिल्लर फेरि दिए हुन्छ। धन्यवाद कुशलज्यू। आदरणीय यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि तथा ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, एक हातमा कलम र अर्को हातमा कापी रूपी न्यायको तराजु बोकी दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, जितको हार पहिरिने उत्कट अभिलाषाका साथ उपस्थित मेरा प्रतिस्पर्धी साथीहरू र ती प्रतिस्पर्धी साथीहरूलाई हौसला प्रदान गर्न उपस्थित मेरा प्रतिस्पर्धी साथीहरू, आजको यस भव्य र सभ्य कार्यक्रममा मलाई मेरो भनाइहरू राख्न दिनुभएकोमा लेडी जेसिसप्रति म Edutech College of Management and टेक्नोलोजीको कक्षा 11 मा अध्ययनरत छात्रा पूजा न्यौपानेबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
50 लिनुभयो नि हाम्रो विद्यार्थीले।
समयलाई खेर नफालिकन म विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। आजको हाम्रो यस वक्तृत्व कलाको शीर्षक रहेको छ युवा समाजका वास्तविक वस्तुकार हुन्। सभाध्यक्ष महोदय, के साँच्चै नै युवा समाजका वास्तविक वस्तुकार हुन् त? हुन्। यो कुरालाई म प्रश्न पार्दछु। सर्वप्रथम समाज भनेको के हो? समाज भनेको त्यो हो जहाँ विभिन्न धर्म, विभिन्न संस्कृति र विभिन्न भाषा बोल्ने व्यक्तिहरू एकसाथ मिलेर बस्ने गर्छन्, त्यो नै समाज हो। अनि अर्को कुरा, वास्तुकार भनेको के हो त? सभाध्यक्ष महोदय, म भन्न चाहन्छु, एउटा सामान्य व्यक्तिले माटोको डल्लोलाई माटोको डल्लोकै रूपमा मात्र देख्छ भने वास्तविक वास्तुकारले त्यो माटोभित्र उनले हजारौं चित्रकला, हजारौं कला प्रस्तुत गरिसकेको हुन्छ। यदि एउटा मानिसले ढुङ्गाको डल्लोलाई ढुङ्गाकै डल्लोको रूपमा मात्र हेर्दछ, तर वास्तविक वास्तुकारले त्यो ढुङ्गाको डल्लोमा उनीहरूले हजारौं शिलालेख खोपिसकेको छ, हजारौं मूर्तिको सिर्जना गरिसकेको छ सभाध्यक्ष महोदय। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, युवा भनेका को हुन् त? युवा जो 16 वर्षदेखि 40 वर्षको समूहलाई युवा भनिन्छ भने मेरो विचारमा सभाध्यक्ष महोदय, जसको मनमा जोस र जाँगर हुन्छ, मस्तिष्कमा ज्ञान हुन्छ र शरीरमा बल लिएर एउटा योजना लिएर आफ्नो देशलाई, आफ्नो समाजलाई अगाडि बढाउन, विश्वको सामु चिनाउन जो हिँड्दछ त्यो नै युवा हो। अनि समग्रमा भन्नुपर्दा युवा समाजका वास्तविक वास्तुकार हुन् सभाध्यक्ष महोदय, यसमा कुनै पनि दुईमत छैन। किनभने जति पनि हाम्रो देशमा, जति पनि विश्वमा जस्ता पनि विकासका कामहरू भइरहेका छन्, ती युवाले नै गरिरहेका छन्। र अहिलेको समयमा मात्रै होइन, प्राचीन कालमा पहिलेको इतिहासको पाना पल्टाएर हेर्ने हो भने पनि देशमा विदेशमा जति पनि कामहरू भइरहेका छन्, जति पनि राम्रा कामहरू भइरहेका छन्, ती युवाले गरेका हुन्। जस्तै उदाहरणको रूपमा लिन सक्छौँ हामी पृथ्वीनारायण शाह, जसले देशको एकीकरण गर्नका लागि युवा अवस्थामा थालेका थिए र हाम्रो देशलाई एक बनाएका थिए। हामी त्यही धरतीमा उभिरहेका छौँ। अनि सभाध्यक्ष महोदय, नेपाली युवाको त के कुरा गर्नु र? त्यो प्राचीन कालमा जब विश्वमा ब्रिटिस आर्मीहरूले राज्य गरिरहेका थिए, हाम्रो देशमा गोर्खाली कहलिने युवाहरूले गर्दाखेरि ब्रिटिस आर्मी यस देशमा राज गर्न सकेनन्। कसको कारण त सभाध्यक्ष महोदय? युवाका कारण त होइन र? हो नि। अनि त्यतिखेरको समयमा गोर्खाली कहलिने युवाहरूले विश्वमा नेपालको नाम गरी बाघ र सिंहको रूपमा राज गरिरहेका छन्, राज गरिरहेका थिए सभाध्यक्ष महोदय। तर विडम्बना, अहिलेको समयमा ती गोर्खाली कहलिने युवाहरू कहाँ गए त? खै कहाँ छन् त? देशमा मात्र सिप र कलाको खाँचो भएर ती गोर्खाली कहलिने युवाहरू वैदेशिक रोजगारतिर लम्किरहेका छन्। किन लम्किएका त? देशमा काम गर्ने बाटो छैन र? देशमा बस्ने ठाउँ छैन र? छ नि सभाध्यक्ष महोदय, तर विडम्बना मेरो देशमा त्यो सुख र सुविधा छैन। उनीहरूलाई त्यो सुख र सुविधाले वैदेशिक रोजगारमा आकर्षण धन्यवाद।